स्वागत छ आज मेरो भिडियोमा। आज भिडियो बनाउँदै जाँदैछु, भिडियो बनाउन जाँदैछु भनौँ, अब कामहरू पनि परेर भ्लग बनाउँदै जाँदैछु, हेर्न सक्नुहुन्छ। हेलो गाइज, आज चाहिँ अब छुट्टी थियो, काम पनि छुट्टी थियो। अनि किन भन्दाखेरि म चाहिँ आज बिदाको दिनमा नुहायो बिहान, त्यसपछि सामानहरू लिन गयो। त्यसपछि चाहिँ अहिले चाहिँ म स्याकुस्यो अब यहाँको के भन्दाखेरि कार्यालयबाट चाहिँ खम आएको थियो बिहान, अनि त्यो खम लिएर चाहिँ म त्यो कार्डको लागि चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म अहिले यहाँबाट चाहिँ निस्किन लागेको छु रुमबाट चाहिँ। अनि तयारी भएर ब्यागहरू ग्लोभ्सहरू म चाहिँ साइकलमा जान लाग्यो, अनि मोबाइल लिएर जान लाग्यो। अब यहाँबाट चाहिँ निस्किन लाग्दैछु। सो म चाहिँ यहाँबाट तयार भएर निस्किँदैछु गाइज। अनि अरू कामहरू पनि छ, ब्याङ्कको कामहरू पनि छ। अब म चाहिँ यो चम्चा पनि लिनुपर्छ। बाहिर चाहिँ अब हिउँ परिरहेछ अलिअलि, साइकलमा जाने छु। यहाँबाट चाहिँ त्यस्तै 10 मिनट जति लाग्छ होला गाइज। हिउँ परिरहेछ बाहिर चाहिँ अलिअलि। आज चाहिँ म बाहिर निस्किन लागेको बेलामा चाहिँ हिउँ परिरहेको रहेछ फुल। म यहाँबाट चाहिँ सिटी हल अफिस कार्यालयतिर जाँदैछु। बाहिर मेरो आज बाहिरी लुक चाहिँ यो। म चाहिँ साइकलमा जान्छु। अब हिउँ परिरहेको रहेछ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो। ओहो, फर्स्ट टाइम अब यसरी गरेको। अब म मेरो साइकल चाहिँ यही हो। यो साइकलमा चाहिँ म अब स्याकुस्योतिर जाँदैछु। बाहिर चाहिँ चिसो छ, अब अहिले चाहिँ हिउँ परिरहेको रहेछ। म चाहिँ यहाँबाट स्याकुस्योमा निस्किन्छौँ है त। अब यहाँतिर चाहिँ अब साइकल चलाए चाहिँ मोबाइल चलाउन मनाइ छ, त्यही भएर चाहिँ ल गाइज म चाहिँ यहाँतिर आइपुगेको छु। तर यहाँ हेर हल अफिस चाहिँ थाहा नपाएर चाहिँ म यहाँ बसिरहेको छु। यहाँतिर चाहिँ म्याप हेरेर चाहिँ म अगाडि बढ्दैछु। यहाँ रोकेर चाहिँ म अगाडि जाँदैछु। अब म्याप हेरेर चाहिँ यहाँबाट 2 मिनट जति लाग्दो रहेछ साइकलमा। अब के हुँदो रहेछ हेरौँ। साइकल चलाएर चाहिँ यहाँतिर बसिरहेको छु म। यहाँबाट चाहिँ उताबाट चाहिँ आएको म। अब यहाँबाट चाहिँ म जाँदैछु उतातिर, हलतिर जाँदैछु। म चाहिँ स्याकुस्यो त्यो छेउतिर आइपुगिसक्यो। त्यो बिल्डिङ चाहिँ स्याकुस्यो हो, अफिस कार्यालय। म चाहिँ त्यहाँ आइपुग्न जाँदैछु। अब यहाँतिर पनि हिउँ परिरहेको रहेछ। यहाँबाट चाहिँ ल म निस्केको यहाँ। हेलो गाइस, म चाहिँ अब यहाँ सिटी हल अब यहाँको कार्यालयमा आइपुगिसकेको छु। यहाँ चाहिँ कार्यालय रहेछ, यो चाहिँ कार्यालय। अब यताबाट जानुपर्ने हुन्छ। साइकलहरू राख्ने ठाउँ चाहिँ। अब म चाहिँ साइकलमा आएको, साइकल राख्ने ठाउँ चाहिँ यहाँतिर रहेछ। ठाउँ हेरेर चाहिँ अब राखेर म कामको लागि अब म चाहिँ अब यहाँ अफिसमा भित्र जाँदैछु। काम सकेपछि मात्रै बाहिर निस्किन्छु। यहाँ चाहिँ के हुन्छ भनेदेखि भित्र चाहिँ मोबाइल भिडियो गर्न मिल्दैन, त्यही भएर चाहिँ म चाहिँ यहाँतिर लाग्छु अनि माथि जान्छु है त। म यो साइकल राख्नु पऱ्यो। यो चाहिँ मेरो साइकल। म चाहिँ यो गेटअपमा आएको छु। म कामहरू सकेर गाइज म निस्किने बेला उता हेर्छौँ यहाँतिर साइकल राखेर। खुसी रहेछ अफिस कार्यालय, डकुमेन्टहरू बनाउने ठाउँ। मैले चाहिँ बनाइसक्यो। अब चाहिँ यहाँबाट चाहिँ म निस्किनु भएको। यहाँ चाहिँ साइकल पार्किङ गर्ने ठाउँहरू अनि कारहरू पार्किङ गर्ने ठाउँ अनि रहेछ। यहाँ चाहिँ ठुलै रहेछ। यहाँबाट चाहिँ मैले चाहिँ अब माई कार्डको लागि चाहिँ अब मैले यता डकुमेन्टहरू बुझायो। अनि बुझाएर चाहिँ म निस्किन लागेको यहाँबाट चाहिँ। देख्न सक्नुहुन्छ अहिले चाहिँ चिसो छ, यता अकिता केनतिर चाहिँ चिसो छ, ब्युटिफुल छ यहाँ चाहिँ। अब यो चाहिँ अफिस कार्यालय, अब डकुमेन्टहरू बनाउने ठाउँ। यहाँबाट चाहिँ म निस्किन लागेको। मैले चाहिँ साइकल उता राखेको छु। अब यो अब।
काम कुराहरू चाहिँ गरिदियो, एकैछिनमै बन्यो क्या। अब एकैछिन अब त्यो ठेगानाहरू अनि नामहरू, फोन नम्बरहरू, जन्ममितिहरू चाहिँ दिनुपर्ने रहेछ। त्यो दिएर म चाहिँ यहाँबाट निस्किँदैछु। अनि म यहाँबाट चाहिँ ब्याङ्कमा ब्याङ्क नम्बर, त्यो मोबाइल नम्बर चाहिँ चेन्ज गर्नुपर्नेछ। मेरो ब्याङ्क खातामा चाहिँ साउको नम्बर राखेको थियो। अब म त्यहीतिर जान्छु कि जस्तो लागिरहेछ। अब जेपी ब्याङ्कतिर जान्छु होला। साइकल चाहिँ यहाँ रोकिराखेको थियो, साइकल राख्ने ठाउँहरू चाहिँ। अहिले चाहिँ हिउँ अलिअलि परिरहेछ, छिस छिस होइन। गाइज, अब म जाँदैछु यहाँबाट ब्याङ्कतिर। म चाहिँ यहाँ अहिले चाहिँ नोटबुकहरू लिन आएको, त्यहाँ हेर्दैछु नोटबुकहरू हेर्नको लागि चाहिँ। हेर्दैछु यहाँतिर। यहाँबाट चाहिँ पेमेन्ट गरेर निस्किन्छु म है त गाइज, साथीहरू। हेलो गाइज, सामानहरू किन्यो। यहाँ चाहिँ अब ओछ्याउने म्याटहरू चाहिएको थियो अनि सामानहरू किन्यो। अब चाहिँ म यहाँबाट चाहिँ निस्किँदैछु रुमतिर। अब आज ब्याङ्कको नम्बर चेन्ज गर्छु भनेको थियो, तर फोन नम्बर चेन्ज गर्छु भनेको थियो होइन। अन्त त्यो कामहरू सकेर चाहिँ अनि टाइमिङ पनि सक्यो। अब म यहाँबाट रुममा जाँदैछु। रुममा निस्केर म एकछिन फेरि घुम्न जान्छु त्यहाँबाट चाहिँ। अब यहाँबाट चाहिँ त्यति टाइम लाग्दैन रुममा पुग्नलाई। यहाँबाट जाँदैछु म, यही खाइमा गएर चाहिँ निस्किन लाग्यो म यहाँबाट। हिँड्दाखेरि गाइज यस्तै छ। म चाहिँ अब सामानहरू पनि राखेर, सामानहरू भन्दा पनि नोटहरू चाहिँ राखेर चाहिँ अब फेरि लुगा चेन्ज गरेर चाहिँ म यसो बाहिरतिर घुम्नलाई जाँदैछु। अब यता चाहिँ दाइको साइकल, यता चाहिँ मेरो साइकल। यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ हाम्रो घरको अनि माथि यता बस्ने हो। अब यहाँबाट चाहिँ म यसो घुम्नलाई जान्छु उतातिर। अहिले चाहिँ 5 बजिरहेछ। अघि चाहिँ हिउँ परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ। हुन्छ गाइज, कस्तो छ हेरौँ उतातिरको वातावरण। अब पार्कमा आइसकिसक्यो। यता म चाहिँ पार्कतिर बसिरहेको छु। यहाँतिर चाहिँ नजिकको पार्क चाहिँ यही हो, पार्क ठुलो छ। यहाँतिर बस्ने ठाउँहरू पनि छ। साकुरा फुल भर्खरै फुल्न लागेको रहेछ। साकुराको फुल हो यिनीहरू चाहिँ, देख्न सक्नुहुन्छ सब रुखहरू चाहिँ साकुराको। यतातिर चाहिँ घुम्नको लागि चाहिँ राम्रो रमाइलो हुन्छ। यस साइकलको लागि एकदम होइन, बस्ने ठाउँहरू पनि छ। यहाँ आएर चाहिँ म एक्लै अहिले चाहिँ होइन बसिरहेको छ, आरामै आनन्द हुँदो रहेछ। उतातिर घुम्नलाई जान्छु, कस्तो रहेछ यहाँतिर चाहिँ ठाउँ चाहिँ यस्तो पिसफुल छ कि होइन। गाइज देख्न सक्नुहुन्छ यतातिर बवालै छ है। यहाँ बसिरहेको छौँ, यता बसिरहेको छौँ। यहाँतिर चाहिँ पार्क रहेछ, अनि माथितिर घुम्नलाई जानु मिल्ने पार्क। अनि यता पछाडितिर चाहिँ घरहरू चाहिँ राम्रो छ होइन, रमाइलो छ। यहाँतिर चाहिँ अब यता खेल्ने ठाउँहरू रहेछ पार्क। यहाँ चाहिँ बस्ने ठाउँ आनन्द भइरहेछ, रमाइलो छ यहाँ चाहिँ। अब के गर्नु, यहाँ पैसा हालेको यार, थिचेको आएन यहाँ चाहिँ यार। अब त्यत्तिकै पैसा खेर गयो यार। अब पहिला उ गरेर गर्नुपर्ने रहेछ, त्यहाँ देखाएपछि त थिच्नुपर्ने रहेछ। मिस्टेक गऱ्यो, अब छोडिदिउँ। अब यहाँबाट चाहिँ निस्केर पैसा देखाएर थिएँ, त्यो थिच्नुपर्ने रहेछ, त्यहीँ हालिदिएछ। छोडिदिएँ, अब के गर्नु यार, 110 पैसा गयो। Let's go, यहाँबाट चाहिँ जानु पऱ्यो। यहाँ चाहिँ पैसा हालेको त यार, त्यहाँ थिच्नुपर्ने रहेछ पैसा देखेपछि। पैसा हुने बित्तिकै फुत्त तल गरेको त गयो, 110 त गयो। यहाँबाट निस्किँदैछु म साइकल दिएर। खाना पाएन आज, यस्तै स्याड भयो आज चाहिँ, स्याड भयो यार। 110 रुपियाँ पैसा त्यति गयो। यहाँ चाहिँ पार्क रहेछ, यो पार्क हेरेर जाँदैछु। अझ सिक्यो केही कुराहरू, देख्ने बित्तिकै पैसाको ध्यान दियो तल गर्न नहुने रहेछ, गऱ्यो केही छैन।
अब यहाँबाट निस्क्यौँ चाहिँ। अब हालेको थिएँ पहिला फर्स्ट टाइम चाहिँ, अब पैसा मात्रै गयो। अब दोस्रो टाइममा हुन्छ कि हुँदैन हेरौँ। हुन्छ कि हुँदैन हेरौँ। दोस्रो टाइम चाहिँ, ओहो, दोस्रो टाइममा चाहिँ आयो यार गाइस। अब आयो यहाँ खाउँ होइन। 100 रुपियाँ चाहिँ गयो, 110 रुपियाँ चाहिँ गयो। सेकेन्डचोटि चाहिँ आयो। के गर्नु, अब निस्किँदैछु यहाँ पार्क्सबाट चाहिँ। अब सेकेन्डचोटि चाहिँ भयो, फर्स्टचोटि चाहिँ अब 110 त्यति गयो पैसा होइन, देखाएन। अब ठिक छ, थाहा भएपछि चाहिँ अब सिक्यो होइन। एकचोटि खाएर अब कतिको यो खाएर हेरौँ, कतिको मिठो रहेछ हेरौँ। 110 रुपियाँ चाहिँ त्यत्तिकै गयो होइन मेरो। अनि सेकेन्ड टाइममा चाहिँ मिल्यो, सेकेन्ड टाइम चाहिँ निकाल्न सफल भयो। मैले पनि फर्स्ट टाइम यहाँ आएर चाहिँ युज गरेको थियो पहिला। अस्ति नै उ त्यहाँ किमुरा सेन्सेले चाहिँ मलाई सिकाइरहेको थियो त्यतातिर चाहिँ। यहाँ चाहिँ अब छुट्टै रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। अब यहाँबाट चाहिँ म यो खाएर चाहिँ निस्किन्छ, कस्तो रहेछ, टेस्टी छ कि छैन हेरौँ। दोस्रोचोटि चाहिँ यहाँबाट चाहिँ जितायो, जितवान बाइकी भनेरबाट चाहिँ निकाल्यो। ल कस्तो रहेछ टेस्ट गरेर हेरौँ। पार्कहरू हेरेर रमाउँदैछु अनि त्यसपछि निस्किन्छौँ। आज यस्तै भयो, एक्लै भयो नि इन्जोय। बवाल हुँदो रहेछ, त्यो पाइनएप्पलको स्वाद आउँदो रहेछ ट्याक्कै। वाउ, यस्तो बवाल हुँदो रहेछ, मिठो रहेछ। मिठो रहेछ लास्टै, पाइनएप्पलको रहेछ है यो चाहिँ, पाइनएप्पल स्वाद आइरहेछ। उतातिर घुम्ने ठाउँहरू पनि रहेछ, बबालै रहेछ यहाँतिर ठाउँहरू चाहिँ घुम्ने। जस नजिकतिर चाहिँ पार्कहरू पनि रहेछ। मिठो रहेछ। ल अब म चाहिँ यहाँबाट निस्किन्छौँ रुमतिर। ए सो अब निस्किँदै जान्छौँ साइकल कुदेर। म चाहिँ यहाँबाट चाहिँ निस्केको छैन, अब त्यो खाइसकेर अनि उ त्यहाँ हाल्ने ठाउँ पनि रहेछ। अब यहाँबाट निस्किँदैछु, चिसो पनि भयो, अब अन्धकार अँध्यारो हुँदै पनि गयो। ल गाइस रहेछ यहाँतिर चाहिँ यस्तो ठुलो रहेछ कि स्कुलहरू जस्तो नि, स्कुल पनि छेउतिर हो कि। यहाँतिर चाहिँ पार्कहरू ठुलै रहेछ। यहाँबाट चाहिँ म अब चिसो पनि लास्टै चिसो भयो क्या। अब चाहिँ अब निस्किनुपर्छ यहाँबाट। उताबाट गए पनि हुन्छ, यताबाट गए पनि हुन्छ। म चाहिँ यहीँबाट जानु पर्ला जस्तो छ, ऊ त्यसोमा गएर फर्किनुपर्छ गाइस। आजलाई यति नै गरौँ, अब घर गएपछि त्यही हो। आजलाई भ्लग यति नै हो, यहीँ घुम्न आएको, यसो बाहिर निस्केको आज बिदाको दिनमा, त्यही हो। निस्किँदैछु। यहाँ चाहिँ गाडी हो, त्यही भएर थाहा नै छैन के हुन्छ भनेर होइन। अर्कोको देशको नियमहरू के थाहा। साइकल चलाएर यहाँ मोबाइलहरू चलाउनु हुँदैन भनेको थियो, त्यही भएर मलाई त्यति थाहा छैन। अब चाहिँ निस्किन लागेको। ओके, अब आजको लागि भ्लग यति नै भनौँ होइन। आजको लागि भ्लग चाहिँ यति नै। अब अरू नेक्स्ट अब के कस्तो हुन्छ हेरौँ। मैले पनि त्यति अब पर्फेक्ट त जानेको छैन भ्लग बनाउन चाहिँ। ल गाइज, अब कस्तो हुन्छ यस्तै छ। जहाँ जहाँ भए पनि सबैजना होइन खुसी हुनुपर्छ। त्यही हो, समय समयसँगै हिँड्नुपर्छ। ल गाइज, आजलाई चाहिँ यति नै गरौँ।